सफलता पाएका छैनन्। जति पनि मानिसहरू जोस र जाँगरले भरिपूर्ण छन्, जो मानिसहरू मेहनती छन्, उनीहरूले मात्रै सफलता पाएका छन्। यस अर्थमा मेहनती हुन सिक्नुहोस्। जो मानिस मेहनती छ, जोसँग पोजिटिभ एटिट्युड छ, जो मानिस भित्रैदेखि उत्साही छ, त्यो मानिसले जिन्दगीमा केही गरेको छ। तपाईँले स्क्रिनमा देख्दै हुनुहुन्छ एकजना लेडिज जसको नाम हो अरुणिमा सिन्हा। 19 वर्षको उमेरमा उहाँ इन्डियाको एउटा राष्ट्रिय भलिबल खेलाडीको टिममा पुगिसकेकी थिइन्। एउटा आफ्नो राष्ट्रिय छवि बनाइसकेकी थिइन् अरुणिमा सिन्हाले। उनी जब जब गेम खेल्न जान्थिन्, त्यो भलिबल जस्तो गेममा उनले थुप्रै टिमलाई पराजित गर्न सफल भएकी थिइन्। जुन टिम उनीसँग हार्थे, उनीहरू सोच्न थाल्थे, यो अरुणिमा सिन्हा मात्रै नभइदिएदेखि यिनीहरूको टिममा हामीले गेम जित्थ्यौँ, कसरी हुन्छ उसलाई हटाउन पाए नि हुन्थ्यो। एउटा छुट्टै षड्यन्त्र बुन्न थाले र एक दिन अरुणिमा सिन्हा एक्लै रेलमा यात्रा गर्दै थिइन्। उनका ती दुश्मनी साधेका साथीहरू त्यो रेलभित्र आए र उनीसँग डिस्कस गर्न थाले। साँझ पर्न लागेको बेला थियो, निकै ठुलो डिस्कस गरे, उनीमाथि हात हाल्न थाले, हातपात गर्न थाले। हातपातसम्म त सामान्य नै थियो, अब त उनलाई गुड्दै गरेको ट्रेनभित्रबाट उचाले र झ्यालबाट बाहिर फालिदिए। उनी रेलको लिकमा पछारिन पुगिन्। त्यति नै खेर विपरीत दिशाबाट आएको ट्रेनले ठक्कर दियो र उनको एउटा खुट्टा चुडियो र बचेको एउटा खुट्टा करिब दुई ठाउँमा भाँचियो। उनी बेहोस भइन्, साँझ झमकै परिसकेको थियो, कोही पनि मानिसले उनी त्यहाँ पछारिएको लडेको देखेन। रातभरिमा 49वटा ट्रेनले उनलाई क्रस गरेर गयो। भोलिपल्ट बिहान खेतीपातीको काम गर्ने मानिसहरू खेतबारीमा जाँदा एकजना मानिस रेलको लिकमा पछारिरहेको छ, त्यो पनि रगताम्य भएर। नजिकै गएर हेरे, जीवित नै छ। तुरुन्तै उद्धार गरे, हस्पिटल लगे र सामान्य हस्पिटल हुँदै निकै ठुलो हस्पिटलमा पुर्याइयो। एक दिन दुई दिन गर्दै सातौँ दिन पछाडि उनको होस खुल्यो। जब उनी होसमा आइन्, आफ्ना अगाडि विशिष्ट व्यक्तिहरू देखिन्, किनकि उनी राष्ट्रिय भलिबल खेलाडीको टिममा थिइन्। त्यहाँका मानव अधिकारवादी, महिला अधिकारवादीहरू धेरैको ठुलो उपस्थित थियो, मुख्यमन्त्रीहरूको उपस्थित थियो। जब उनी पूर्णत चेतन अवस्थामा आइन्, उनी होसमा आएपछि उनले भनिन्, हे भगवान, तिमीले मलाई बचायौ त केही राम्रो काम गर्नको लागि बचायौ। म यही चुडिएको खुट्टा, यही शरीर लिएर, यही भाँचिएको खुट्टा भएको शरीर लिएर म सगरमाथा चढ्छु भन्ने कमिटमेन्ट गरेँ। र फाइनल्ली अरुणिमा सिन्हाले सगरमाथा मात्र होइन, विश्वका 10वटा सबै हिम चुचुराहरू सफलतापूर्वक आरोहण गर्न सफल भए। र पछि उनलाई 2015मा इन्डियाका राष्ट्रपतिबाट पद्मश्री अवार्डले उनलाई विभूषित गराइयो। र अरुणिमा सिन्हा भन्छन्, मानिस अपाङ्ग शरीरले हुने होइन, मनले हुने गर्छ। जसको सोचाइ सानो छ, जसको विचार सानो छ, जोसँग हिम्मत छैन, त्यो मानिस फेलियर हुन्छ। यस अर्थमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, मनोबल उच्च बनाउनुहोस्, सकारात्मक सोच बनाउनुहोस्। जोसँग सकारात्मक सोच छ त्यो मानिसले संसार हल्लाइरहेका छन्। निक भुइचिचिकको नाम सुन्नुभएको होला। हो, निक भुइचिचिक जब आजभन्दा 35 वर्ष अगाडि अस्ट्रेलियामा जन्मिनुभयो, हात पनि छैन, खुट्टा पनि छैन। हात खुट्टा नभएको भूत जन्मियो भन्थे अरे त्यतिखेरका मानिसहरूले। त्यहाँ पनि घोस्ट हेर्नै मानिसहरूको भिड लाग्यो। कतिले त भने यो बाँच्दै बाँच्दैन, बाँचे पनि यसले जिन्दगीभरि टेन्सन मात्रै दिन्छ, हात पनि छैन खुट्टा पनि छैन, यसले के गरी खान्छ। तर आज तिनै निक भुइचिचिक सकारात्मक सोचको कारणले गर्दा उनी आफ्नो राष्ट्रमा मात्र होइन, विश्वमा उनी चर्चित छन्। साराका लागि यो संसारको सबैभन्दा बेस्ट मोटिभेसनल स्पिकर कोही हो भने निक भुइचिचिक, जसको लागि लाखौँ मानिसहरू उनको अगाडि जान्छन्, उनका प्रवचनहरू सुन्छन्, त्यहाँबाट इन्सपायर हुन्छन् र जीवन बदल्छन्। मेरो पनि एउटै source of inspiration mister Nick Vujicic. मलाई अचम्म लाग्छ, म 1 घन्टा बोल्छु 25,000 लिन्छु। निक भुइचिचिक पनि 1 घन्टा बोल्नुहुन्छ, 25,000 लिनुहुन्छ। तर फरक के छ, म नेपालीमा लिन्छु, उहाँ युएस डलरमा लिनुहुन्छ, त्यही फरक छ। त्यसैले यो दुनियाँमा यस्ता धेरै मानिसहरू छन्। पाइलट जेसिका कक्स यो दुनियाँको फर्स्ट ह्यान्डिक्याप पाइलट, हात छैन, खुट्टाले एयरक्राफ्ट उडाउनुहुन्छ। मलाई एरोप्लेन उडाउनु ठुलो कुरा लाग्दैन, किन अहिले त सबै कम्प्युटराइज सिस्टम छ, टच बटनहरू दबाएको भरमा, टच गरेको भरमा पनि फङ्सनिङहरू हुनसक्छ। तर अचम्मको कुरा त के लाग्छ, उनी टेकान्डोको ब्ल्याक बेल्ट खेलाडी पनि हुन्। त्यो चाहिँ मलाई अलिक अचम्म लाग्छ। हेर्नुहोस् त, हात नभएको मानिसले ब्ल्याक बेल्ट धारण गर्न सक्छ, त्यहाँसम्मको उपाधि लिन सक्छ।
अमेजिङ काम गर्न सक्छ। यस्ता थुप्रै उदाहरण छन्, बाहिरको कुरा छोडिदिउँ। नेपालमै सृष्टि केसी, 16 वर्षको उमेरमा आँखाको ज्योति गुमाएकी सृष्टि केसी आज विश्वका लाखौँ मानिसहरूलाई इन्सपायर गर्दै हिँड्छिन्। उनी भन्छन्, मैले यो दुनियाँ नदेखेर के भयो त, दुनियाँले त मलाई देख्छ नि, त्यसैले म राम्रो काम गर्छु। सोचको कुरा हो। त्यसैले सोच बदल्नुहोस्, जिन्दगी बदलिन्छ। फुल्ली कमिटेड हुनुहोस् आफ्नो काममा, आफ्नो पेसामा, जे गर्दै हुनुहुन्छ भित्रैबाट त्यो पेसामा समर्पित हुनुहोस्। बरु म त भन्छु एउटा ड्रिम लिएर अगाडि बढ्नुहोस्। यो संसारमा 80% मानिससँग सपना हुँदैन। कसैले सोध्यो what's your aim, what's your dream, उसले भन्छ अरे हेरौँ, पढ्दै त छु, हेरौँ भन्छ। हेरौँ भन्ने मान्छेले जिन्दगीमा केही गर्दैन, सिर्फ हेर्छ। सँगैको साथीले भोलि युनिभर्सिटी टप गर्छ, साथी टप गर्ने साथीको प्रगति हेर्छ। प्रगति अर्कैले गर्छ, युनिभर्सिटी टप अर्कैले गर्छ, गोल्ड मेडल अर्कैले पाउँछ, ऊ हेर्छ, किनभने उसको सपना हेरौँ भन्ने छ नि त, उसले केही गर्दैन। भोलि सँगैको साथी देश विदेशमा जान्छ, नाम कमाउँछ, सारा कुरा गर्छ, पत्र पत्रिकामा उसका लेखहरू आउँछन्, उसको बारेमा लेखिएका विवरणहरू आउँछन्, साथी सिर्फ हेर्छ अनि साथीलाई कहिलेकाहीँ बधाई पनि दिन्छ, किनभने एउटाले काम गर्छ, एउटाले हेर्छ। यो संसार 80% मानिसहरू हेर्ने क्याटेगोरीमा छन्, दर्शक दीर्घामा छन्। तपाईँ हेर्ने क्याटेगोरीको नबन्नुहोस्, जिन्दगीमा केही गर्छु भन्ने क्याटेगोरीको मानिस बन्नुहोस्। यसको लागि भित्रैदेखि कमिटेड हुनुहोस्, एउटा ड्रिम बनाएर अगाडि बढ्नुहोस्। हरेक मानिसले लक्ष्य निर्धारण गर्नु जरुरी छ। यहाँहरूमध्ये कतिजनासँग ड्रिम छ, हात उठाउनुहोस् त, जान्न चाहन्छु। कसैले भन्नु होला सर मसँग पनि छ, हिजो राति कालो कुकुरले लखेट्यो। त्यस्तो ड्रिम होइन, त्यस्तो ड्रिम भनेको होइन। जिन्दगीमा केही गर्ने लक्ष्य छ या छैन? लक्ष्य भएको मानिसले हात उठाउनुहोस्। हो, थोरै मानिससँग जिन्दगीमा लक्ष्य छ, हात तल राख्नुहोस्। 80% मानिससँग लक्ष्य हुँदैन, कन्फ्युजन हुन्छ। तपाईँले फ्रेङ्कलिन डी रुजवेल्टको नाम सुन्नुभएको होला। Do you know Franklin D Roosevelt? Yes, Franklin D Roosevelt हो। जतिखेर तपाईँहरूकै उमेरको हुनुहुन्थ्यो, भर्खर 14-15 वर्षको, जब फ्रेङ्कलिन डी रुजवेल्ट कुनै विद्यालयमा पढ्दै हुनुहुन्थ्यो, त्यो उमेरमा त्यो स्कुलले उहाँहरूलाई एजुकेसनल टुरमा लगेको थियो। त्यो पनि अमेरिकाका राष्ट्रपतिहरू बस्ने त्यस्तो भव्य र शानदार ठाउँ व्हाइट हाउस। जब व्हाइट हाउस घुम्न गए, सबैजना इन्ट्री गेटबाट भित्र छिरे। भित्र छिर्ने बित्तिकै त्यहाँ त विभिन्न इन्डिकेटर्सहरू राखेको थियो। गेमिङ फेसिलिटी जोन, गेम खेल्ने, swimming pool area, zoo, art gallery, विभिन्न एरियाहरू थिए। सबैजना आफ्नो चोइसको सेक्टरमा घुम्न गए र जब 3-4 घन्टाको टाइम सकियो, सबैजना घुमिसके। अब सबैजना एक्जिट गेटमा आएर जम्मा भए र एक्जिट गेटबाट निस्किन खोज्दै थिए। ठिक अगाडिपट्टि एउटा स्पेसल टेबल राखिएको रहेछ र त्यो टेबलमाथि मखमलको कपडाले बेरेको भिजिटर्स नोटबुक भनेर राखिएको थियो। जब त्यो नोटबुकमा केही फिडब्याक दिन पाइन्छ भन्ने कुरा थाहा पाए, रुजवेल्टका साथीहरू तछाड र मछाड गर्दै लाइनमा बस्न थाले। फेरि रुजवेल्टको स्वभाव कस्तो थियो भने उहाँ कहिल्यै पनि साथीभाइको लाइनको भिडमा घुस्नुहुन्न थियो। उहाँ त अरूलाई अफर गर्नुहुन्थ्यो, तिमी जाऊ, तिमी जाऊ, तिमी पनि जाऊ, अनि आफू चाहिँ लास्टमा गएर बस्नुहुन्थ्यो। उहाँभन्दा अगाडिका साथीहरूले लेख्दै गएछन्, कसैले लेखेछन् त्यो डायरीमा White House such an amazing place, कसैले लेखेछन् it's really beautiful place, कसैले लेखेछन् it is out of my imagination, मैले त यस्तो ठाउँ होला भन्ने सोचेको पनि थिइनँ। यस्तै यस्तै कुरा लेखे। जब रुजवेल्टको पालो आयो, रुजवेल्टले पनि एउटा सेन्टेन्स लेखेर फुल स्टप दिन मात्रै के बाँकी थियो, त्यहाँ उभिरहेको स्टाफले त गालामा एक थप्पड हानिदिए र उनलाई भुइँमा ढालिदिए। रुजवेल्ट ढल्नुभयो। वतिर परतिर सेक्युरिटी अफिसरहरू हुनुहुन्थ्यो, दौडेर आउनुभयो। त्यहाँको स्टाफलाई सोध्नुभयो, ए what's wrong with him, किन पिटेको, के भयो? ढलेका रुजवेल्टलाई पहिले उठाए। अनि त्यहाँको स्टाफले भन्नुहुन्छ, हेर्नुहोस् त यो फुच्चे केटाले यहाँ के लेखेको छ। अब त सेक्युरिटी अफिसरहरू पनि झस्किए, लौ न कसैलाई नराम्रो शब्द पो केही लेख्यो कि, कसैलाई नराम्रो कुराले सम्बोधन पो केही गर्यो कि, के लेखेको रहेछ भनेर डायरी पल्टाएर हेर्न थाले। जब डायरी पल्टाएर हेर्छन् त त्यहाँ रुजवेल्टले लेख्नु भएको रहेछ, today I am very happy to see my future residence, अर्थात् आज म मेरो भविष्यको घर घुम्न पाएकोमा खुसी महसुस गरिरहेको छु। त्यहाँको सामान्य स्टाफलाई लाग्यो यो तिमी बस्ने घर हो, यस्तो फुच्चे केटा बस्ने घर हो, एक थप्पड हान्यो। तिनै फ्रेङ्कलिन डी रुजवेल्ट जिन्दगीमा अगाडि बढ्दै गए, अगाडि बढ्दै गए। जब 32-33 वर्षका के थिए, उनलाई पोलियो रोग लाग्यो। त्यतिखेर पोलियो रोगको भ्याक्सिन आविष्कार भइसकेको रहेनछ। उनका ती सकुशल हात खुट्टाहरू बाङ्गा र लुला हुन थाले। ती बाङ्गा र लुला खुट्टाहरू लिएर पनि जीवनमा अगाडि बढिरहनु भयो।
अगाडि बढिरहनु भयो र अन्तत आफ्नो एजको 43-44 इयर्स ओल्डमा उहाँ अमेरिकाको राष्ट्रपति बनेरै छोड्नुभयो र त्यही व्हाइट हाउसमा बस्नुभयो। त्यो पनि एकचोटि होइन, दुईचोटि पनि होइन, अमेरिकाको हिस्ट्रीमा उहाँ चार चार पटकसम्म राष्ट्रपति बन्नुभयो र त्यही व्हाइट हाउसमा बस्नुभयो। किन? किनकि उहाँले सानै उमेरमा ड्रिम बनाउनु भएको थियो, सपना बुन्नु भएको थियो। तपाईँ पनि एउटा लक्ष्य बनाउनुहोस् र जीवनमा अगाडि बढ्नुहोस्, अनि मात्रै सफल बन्नुहोस्।